नमस्कार साथीहरू, आज फेब्रुअरी 10 है, आज मङ्गलबार। कारोबार रकम घटेको छ, त्यो चाहिँ ठिकै हो, अलिअलि घटेकै राम्रो होइन, तर त्यही हो, हाइड्रो चलिरहेको छ बुझ्नु भयो। यो मिड क्याप र हाई क्याप हाइड्रोहरू रोटेसन बाद चलिरहेको छ। जस्तै आज एएचपिसी र के एएचपिसी, एनएसपिएल, एउटा एनएसपिएल पनि चल्यो जस्तो लाग्छ, सरी एमएसपिएल रहेछ, एनएसपिएल होइन, एमएसपिएल चलेछ होइन, एकेपिएल है। सो सबै हाइड्रोको पावर पाली आउँदो रहेछ, आइरहेछ बुझ्नुभयो, रोटेसन भइरहेछ हाइड्रोको है त, रोटेसन भइरहेछ, सबैको आइरहेछ है त। र अब यता आज घटे पनि पोर्टफोलियो चाहिँ मेरो बढेको छ आज, मेबी यो हाइड्रो पावरले गर्दा। अब हेर्नु यता आउनु है त, अनि यो हेर्नु है त, र अब हेर्नु ठ्याक्कै त्यही लेभलमा आएर अडेको भयो कि मैले भने 2662तिर छ सेटिङ भनेर, त्यो सपोर्ट एउटा सिम्स देखिन्छ भनेर त्यहाँ आएर बसेको छ बुझ्नुभयो। सो यो लेभलमा एउटा सपोर्ट चाहिँ देखिन्छ भने यो लेभलमा सपोर्ट देखिन्छ है। सो सपोर्ट छ यो लेभलमा, किनभने मैले तपाईँलाई विकलीमा देखाएको थिएँ कि मन्थलीमा देखाएको थिएँ हिजो। सो यो लेभलमा तपाईँले एउटा सपोर्ट देख्नुहुन्छ मैले भनेको थिएँ, बुझ्नुभयो, 2660 2662तिर देखिन्छ। सो यही लेभलमा तपाईँले सपोर्ट देख्नुहुन्छ है त। यो लेभलमा एउटा सपोर्ट छ है, यो लेभल यो सपोर्ट छ, तर त्यस्तो ठुलो सपोर्ट चाहिँ छैन जुन यहाँ 2680को जस्तो सपोर्ट थियो भन्ने है त, त्योभन्दा सानै सपोर्ट छ, सपोर्ट चाहिँ छ 2660तिर है त। सो अब हेर्न बाँकी चाहिँ के हुन्छ, फेरि त्योभन्दा तल आयो भने फेरि अर्को सपोर्ट हेर्नुपर्ने हुन्छ होइन। तर मार्केट घटे पनि भोल्युम जे होस्, मार्केट घटे पनि हाम्रो स्टक चाहिँ बढिरहेछ है, त्यही हो राम्रो उपलक्ष्य है त, त्यही राम्रो हो। र मलाई एकजना यहाँ हेर्नु है त कमेन्ट यहाँ के आएको थियो भने वरुण बेच्छु भनेर किनेको थिएँ मैले, तपाईँलाई ठगेको होइन, तपाईँलाई मैले यहाँ देखाएको छु ल हेर्नु, आज मैले देखाइदिएको तपाईँलाई ल हेर्नु, मैले वरुणको किनेको पनि छु, तपाईँलाई मैले देखाइदिएको छु। तपाईँले मैले कति भने 343 भनेको थिएँ नि होइन, 300 किता 425मा वरुण अघि के यहाँ हेर्नु, वरुण मैले किनेको कहाँ गयो, 343मा किनेको मैले वरुण लगभग लगभग है 300 किता किनेको है। र मैले भनेको थिएँ 425मा यसको सेलिङ छ भनेर है, 425मा पुगेको छ। यहाँ हेर्नु, वरुणमा जाउँ, वरुण जाउँ म है त, म यहाँ हेर्नु, अब यसको लेटेस्ट सेलिङ कहाँ आएको छ तपाईँले देख्नुहुन्छ, लेटेस्ट सेलिङ आएको जोन त यही त हो नि, 426को यही त मैले लेखेको छु त होइन, मैले त्यसैले भनेको है त, त्यसैले यो भनेको। तर यो जोनलाई पनि एकचोटि विचार गर्नुपर्ने जोन रहेछ, यो जोन यहाँ छ, मैले जुन देखेको थिइनँ अहिले देखेँ है। सो यो जोन तर राम्रो जोन छ, यो जोन, यो जोनमा है, यो जोनमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ है। यो जोनमा सपोर्टमै हेर्दा हुन्छ, यो जोनदेखि यहाँदेखि माथि, यो माथि क्लोज गर्छ भने राम्रो हुन्छ है। सो मसँग छ भन्दा मैले बेचेको छुइनँ, मसँग छ अझै पनि, बेचेको दिन तपाईँले देखाइदिउँला पनि है। माथि गएको थिएँ मैले बेचिनँ किनभने मेरो टार्गेट सेट गरेको हुन्छ, तर टार्गेट मिट अब वरुणले गरेन, तल आयो ठिकै छ, केही छैन है। तर मेरै जहाँ मैले किनेको थिएँ, कतिमा किनेको थिएँ, 300 कति, 343, त्यहीँ सपोर्ट छ अर्को, फेरि तिमीबाट माथि जान्छ जान्छ फेरि होल्ड गरौँला, केही भएन है। अनि अर्को यहाँ अब हेर्नुहोस्, मैले कमेन्ट हेर्नु, मैले अहिले कमेन्ट हेर्ने भने 46वटा कमेन्ट यहाँ देखेँ मैले, 46वटा कमेन्ट मैले यहाँ देखेको छु र 21 यता छ टिकटकमा छ। र तपाईँहरूले कसैले ऱ्यान्डमली लिनु भन्नुभयो, कसैले एक दिन टिकटक एक दिन फेसबुक लिनु, एक दिन टिकटक एक दिन चाहिँ युट्युब लिनु भन्नुभयो, कसैले चाहिँ एउटा एक एकवटा एउटा टिकटकबाट एउटा फेसबुकबाट के अरे एउटा युट्युबबाट लिनु भन्नुभयो है। गाह्रो छ है, के गर्ने गर्ने। प्योर कतिसम्म गिरावट हुन्छ प्योरको हेर्नु, आज बढ्यो होला प्योर, आज जेन्जी स्टक अलिअलि हल्का बढ्यो जस्तो देखिन्छ, मैले प्योरको थाहा छैन हेर्नु त। ल प्योरमा डेमै गएर विकमै हेर्दा राम्रो हुन्छ है, किनभने स्ट्रेन्थ देखिन्छ है। ओके, सो कहाँसम्म गिरावट हुन्छ त है त। सो यसले अब हेर्नु यहाँ अब यसको कहाँ सपोर्ट देखिन्छ हेर्नु त, सपोर्ट, यसको सपोर्ट हेर्नु न। सो यो लेभलमा सपोर्ट देखिन्छ, किनभने यो पिकमा एउटा देखिन्छ सपोर्ट, हेर्नु यो पिक भयो यहाँ हेर्नु, यो पिक भयो होइन, र यहाँ आएर क्यान्डलले सपोर्ट पनि लिएको देखिन्छ एकचोटि। सो यो रेन्जमा सपोर्ट देखिन्छ भनेको लगभग लगभग तपाईँ 1000को रेन्जमा देख्नुहुन्छ सपोर्ट, भन्न खोजेको तपाईँ सपोर्ट नजिकै हुनुहुन्छ है त, अर्को सपोर्ट नजिकै हुनुहुन्छ तपाईँ। सो यहीँसम्म गिर्न सक्छ अहिलेलाई है। र त्यसपछि योभन्दा पनि तल आयो भने फेरि अर्को सपोर्ट हेर्नुपर्छ, अर्को सपोर्ट कहाँ होला त, अब अर्को सपोर्ट पनि खोजिहालौँ। अर्को सपोर्ट समवेयर यतातिर छ, अर्को सपोर्ट पनि 933तिर देखिन्छ है सपोर्ट। यता आउँ है त, यसलाई एकछिन मिटाइदिउँ। सो सानवी बाई गर्दा हुन्छ, ओके सानवी शिवम, सरी शिवम बाई गर्दा, शिवम भनेको सुपरस्टार हो भन्नुभएको बुझ्नु नि, आज चल्दैन, एक दुई दिन चल्दैन तर फेरि चल्छ। यो भनेको चाहिँ हिरो होइन, सुपर हिरो हो, सदाबहार भनौँ न, सदाबहार हिरो, सुपर हिरो भन्दा पनि शिवम भनेको सदाबहार स्टक हो है।
अब एक दिन नचल्ला, एक हप्ता एक महिना नचल्ला, तर 11 महिना चल्छ फेरि, हो क्या। त्यस्तो स्टक हो यो भनेको। अब किन्नु, उहाँले किन्नु भनेको भन्छ, अब किन्नको लागि सब बाई जोनमा आएको छ त, हेर्नु त, तपाईँको बाई जोन यो हो, यो हो तपाईँको बाई जोन समवेयर। यहाँ आयो भने तपाईँले बाई गर्नुपर्ने हुन्छ। यो जोनमा ठोकिने बित्तिकै तपाईँ बाई, सो तपाईँ बाई जोन नजिकै आउँदै हुनुहुन्छ है। अब त्यो पनि यसको सपोर्ट, अब अर्को सपोर्ट हेरौँ भने सपोर्ट छ फेरि, यहीँ छ सपोर्ट। हेर्नु त, यो जहाँबाट यो ह्यामर क्यान्डल बनाएको छ नि, हेर्नु त, यो ह्यामर क्यान्डल बनेको देख्नुभयो नि, यहीँ छ सपोर्ट। सो तपाईँले यतातिर बाई देख्नुहुन्छ। यसको बाई भनेको अब कहाँ हुन्छ भने राम्रो बाई, सबभन्दा बेस्ट बाई भनेको चाहिँ 596 भनेपछि तपाईँ लगभग लगभग 14 पोइन्ट माथि हुनुहुन्छ, 14 रुपियाँ माथि हुनुहुन्छ, बुझ्नुभयो। सो लगभग लगभग तपाईँ बाई जोनतिरै आउँदै हुनुहुन्छ अब, हो कि। मातृभूमि लघुवित्त हेरिदिनु न, मातृभूमि, ओके, मातृभूमि लघुवित्त, मातृभूमि लघुवित्तको उहाँको कति छ अरे? 1000 रुपियाँ छ। ओके, 1000। अब हेर्नु त तपाईँ यहाँ हेर्नु त, कति दिनदेखि एउटै रेन्जमा बसिरहेको छ हेर्नु त, हो। सो यो राम्रो हो, यो भनेको राम्रै हो, किन एउटा रेन्जमा बसिरहेछ, माथि जान खोजिरहेछ होइन। सो अहिले न्यारो रेन्जमा खेलिरहेछ, तपाईँले बुलिन्जर ब्यान्ड लाउनु पनि देख्नुहुन्छ होला सायद, न्यारो रेन्जमा बसिरहेछ यो है। हो हेर्नु, न्यारो रेन्ज हेर्नु त, हेर्नु यो न्यारो, यो के पहिला चाहिँ अलिक सानो भयो, सानो थियो यो रेन्ज, यो ठुलो भयो, भोलाटिलिटी ठुलो भयो। अब यस्तो न्यारोमा चाहिँ हामीले छिर्ने खोज्ने भने छिर्ने हो, जब रेन्ज न्यारो हुन्छ नि तब छिर्ने हो है त। सो न्यारो हुँदैछ, सो यसको मतलब अब ब्लास्ट हुने बेला भयो, ब्लास्ट कि माथि हुन्छ कि तल हुन्छ है त। सो कसरी भेरिफाई गर्ने, त्यो आरएसआईलाई भेरिफाई गर्छ। आरएसआई माथि माथि बसिरहेछ भने माथि जान्छ, आरएसआई अथवा तल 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 देखाइरहेछ भने तल आउँछ फेरि है त। सो अब तपाईँ यो बाई जोनमै हुनुहुन्छ, बुझ्नुभयो। अब तपाईँ बाई जोनतिरै, सरी बाई जोन भनेको यो बाई जोनतिरै हुन्छ, यो जोनतिर बाई छ अहिले चाहिँ हेर्नु हो, यो जोनतिर बाई छ, किनभने यहाँ धेरैचोटि ठोकेको छ हो। सो तपाईँको बाई जोन भनेको 950 देखिन्छ है, तपाईँले 1002मा किन्नुभएको छ। सो तपाईँको सेल अब यतै छ, यही छ सेल है। सो 1018मा सेल छ, एकदम न्यारो रेन्जमा खेलेको छ कि। सो अब म के भन्छु भने तपाईँले चाहिँ नफाल्नु होला है, नफाल्नु, अहिले होल्ड गरेर बस्नुपर्छ, किनभने सबै स्टक चाहिँ रोटेसन भएर मुभ हुन्छ क्या। सो मलाई लाग्छ यो पनि आउँछ र न्यारो रेन्जमा गइसकेको छ, न्यारो रेन्जमा गएपछि फाल्ने होइन, त्यसलाई होल्ड गरेर बस्नुहोस्, माथि जान्छ। PMLI buy sell target, PMLI भनेको हेरौँ है त, PMLI buy sell target भनिदिउँ है त। सो पिएमएलआईको बाई सेल टार्गेट हेर्दाखेरि चाहिँ यो भर्खरै रिलिज भएको स्टक हो क्या पिएमएलआई। पिएमएलआई कहिले आएको रहेछ, कुन स्टक रहेछ यो? जनवरी 21मा आएको रहेछ पिएमएलआई। सो पिएमएलआईको अब सेलिङ जोन भनेको रिसेन्टमा जानुभयो भने सेलिङ जोन आएको देख्नुहुन्छ कहाँ, यहाँ देख्नुहुन्छ, यो जोनमा चाहिँ सेलिङ छ हो। सो के गरेछ भने मार्केटले दुई हप्ता अगाडि त्यही सेलिङ जोनलाई टच गरेर तल आएको छ हो, करेक्सन भएको छ है। अब अर्को सपोर्ट खोज्नु पऱ्यो, यो त सेलिङ जोन भयो, अब सपोर्ट कहाँ छ हेर्नु त, यो लो भयो, यहाँ त यो लो भयो, त्यसो हाई बनाउन गयो, के भयो, यो लो भयो, high higher higher low higher high higher low higher high, अब तल आउँदैछ। सो यसको सपोर्ट यहाँ देखिन्छ, अब समवेयर अलिक तलै छ सपोर्ट यसको है, किनभने हायर लो बनाउनु तल आइरहेछ है त। सो यसको सपोर्ट तपाईँ देख्नुहुन्छ भने 464, 464तिर देखिन्छ सपोर्ट। सपोर्ट निकै तल छ, किनभने यो हायर लो हो है, यो हायर आयो, यो हायर लो हो, त्यसैले सपोर्ट यहीँ देखिन्छ। हजुर नमस्ते, अल्टरनेटिभ गर्नुपर्छ जस्तो। अब बिएस, अब उता अब टिकटक पनि पढ्छु मैले एकछिन है। बिएसपिएलको सेल टार्गेट भनिदिनु न, बिएसपिएलको सेल टार्गेट, बिएसपिएलको सेल टार्गेट हेर्नु है त। सो बिएसपिएल त अब यसलाई भोल्युमलाई हाइड गरिदिन्छु ल, भोल्युमलाई पनि हाइड गर्छु, यो यसलाई पनि हटाइदिन्छु म, भोल्युमलाई किन हाइड गरिदिउँ। ओके, सो सेल टार्गेट सोध्दै हुन्छ नि उहाँले। अब हेर्नु, फर्स्ट सेलिङ जोन खाएको छ, यो फर्स्ट सेलिङ जोन यो हो, यो जोनभन्दा माथि बसेको छ हेर्नु त। सो फर्स्ट सेलिङ जोन खाइदिएको छ है, राम्रो। अब तपाईँको यो क्यान्डलभन्दा तल आउनु नआउनु, यो लाइनभन्दा तल नआउनु भनेको धेरै राम्रो हो होइन, माथि नै सस्टेन हुन्छ। सो माथि नै सस्टेन हुनु भनेको धेरै राम्रो, माथि जाने चान्स छ भन्नुभयो। सो अहिलेलाई यो सपोर्ट बन्छ। अनि तपाईँले के सोध्नुभएको अरे अर्को सेल टार्गेट भन्दैन, बिएसपीको सेल टार्गेट। ओके, अब अहिले तत्काललाई सेल जोन भनेको अब यहाँ देख्नुहुन्छ तपाईँले एउटा है, यहाँ देखिन्छ अल्ट एच, यो जोन देख्नुहुन्छ। सो तपाईँले हेर्नुपर्ने 660तिर हेर्नुपर्ने छ है, यो जोनतिर हेर्नु होला, किनभने यहाँ धेरै दिन स्टक रोकेको छ है त, सपोर्ट लिएको छ। यो सपोर्ट अब के भन्छ, सप्लाईमा कन्भर्ट हुन्छ। अब बिएचएलको सेल टार्गेट भन्यो, बिएचएलको भनिदिउँ, बिएचएलको सेल टार्गेट भनिदिइहालौँ। सो बिएचएलको सेल टार्गेट 207 देख्नुभयो होइन। अब यो रेन्ज भनेको सेल हो सबै है। सो यो रेन्जमा सेल देख्नुहुन्छ। सो एकदम यो म चाहिँ अब तपाईँले के भन्छ भने 220 छिरेपछि, 220 छिरेपछि 230 सम्म यसको सप्लाई जोन छ है। सो त जुन दिन दुई सय यो 225 अथवा 227 यहाँ चाहिँ माथि छ, यो 27 भन्दा माथि गएर क्लोज हुन्छ है। 227 भन्दा माथि जब जुन दिन क्लोज हुन्छ 227 भन्दा माथि, त्यो दिनदेखि एकदम माथि जान्छ यो है। अब यहाँ सप्लाई छ यो रेन्जमा 220 देखि 230 मा राम्रो सप्लाई छ। अब म यता टिकटकबाट पनि लिइदिएँ है दुईवटा। यो फेरि ऊ भएछ के अरे, के के हुन्छ यार यो टिकटकको आज पुरै रातो भएछ। लोड मोर पुलअप लोड भएन यार। ल म यता ल पिएचसिएल प्लिज, पिएचसिएलको हेर्नु ल, पिएचसिएलको हेरौँ के छ। सो पिएचसिएलमा चाहिँ अब हेर्नु यो भनेको बाई जोन हो तपाईँको भन्नु। सो तपाईँ बाई जोनमा हुनुहुन्छ, यो तपाईँ यो नजिक आउँछ भने बाई जोन हुन्छ है त। सो यहाँ अब के भयो भने यो बाई जोनभन्दा माथि गयो फेरि तल आयो। सो अहिले यो सेलिङ जोन तपाईँको अब यही हुन्छ रिसेन्ट टप है, सेलिङ जोन तपाईँको यहीँ छ 300 260। सो यो रेन्ज बाउन्ड गरिरहेछ, यहाँ तल आउँछ माथि गयो सेल हुन्छ, फेरि तल आयो फेरि बाई हुन्छ फेरि यसरी। सो रेन्ज बाउन्ड भइरहेछ यो है, एउटा रेन्जमा खेलिरहेछ। अनि गफाडी हो भन्दैछ कसले, ल ठिक छ गफाडी पनि नहेर्नु त। अर्को के हो एनएफएस, एनएफएस एउटा मात्र कर्म भन्नु ल साथीहरू, एनएफएस। सो अब एनएफएस हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ यो रेन्जमा हेर्नु, यो रेन्जमा बाई छ, यो रेन्जमा बाई छ। अब योभन्दा माथि हेर्नु त, योभन्दा माथि पनि सप्लाई छ, तर मेन सप्लाई चाहिँ यहाँ छ, योभन्दा माथि छ। सो तपाईँले दुईवटा सप्लाई देख्नुहुन्छ, एउटा चाहिँ 700मा 700तिर, अर्को 795मा देख्नुहुन्छ। एलइसी र एलइसीको मात्र भन्दैछु ल, दुईवटा मात्र भन्छु म, धेरै भन्दिनँ, एउटा मात्र भन्छु। सो एलइसी हेरौँ है त, अब ल हेर्नु एलइसी मजाको क्यान्डल बनाएको थियो आज। एलइसी त राम्रो मुभ भएको देखिन्छ है त। सो एलइसीमा के भयो त आज हेर्नु त, राम्रो खेप बनाएको छ ल हेर्नु, रिसेन्टमा जानु हेर्नु, हेर्नु मेन भनेको यो सप्लाई जोनभन्दा माथि बसिरहेको छ है, यो राम्रो यो सप्लाई जोनभन्दा माथि, किनभने यहाँ सप्लाई छ यो है, यो चान्चुने होइन, यो मुभ यहाँ जुन देख्नु नि सप्लाई, यो जेनजीको आन्दोलनपछि उठेको जोन हो यो है त। यो जोन अझ इम्पोर्टेन्ट छ नेप्सेमा पनि स्टकमा पनि होइन, जहाँबाट चाहिँ नेप्से खसेको थियो जेनजीको आन्दोलन भएपछि मार्केट क्र्यास भएको थियो नि, त्यही जोन हो यो है त। यो जोनभन्दा माथि बसेको छ हेर्नु, र दुई दिन क्यान्डल रातो बनायो तर रिजेक्सन लोवर प्राइसमा देखाएको छ राम्रो। तर आज के भयो, यो सप्लाईमा गयो, धेरै गएर माथि कहाँ गयो हेर्नु, यो सप्लाई जोनलाई टच गरिदिएको छ हेर्नु त, हेर्नु त सप्लाई जोनमा टच गरेको छ ल हेर्नु, सप्लाई जोनमा आएको छ हो, सप्लाई छ, सप्लाईमा गएर तल फर्केको छ। सो के भयो भने यो जोनमा आयो क्यान्डल आयो, तर के भयो सप्लाई धेरै आयो, मान्छेले धेरै बेचे, यो आउने बित्तिकै प्रफिट बुक भयो होला होइन, प्रफिट बुक गरे मान्छेहरूले, प्रफिट बुक गरेपछि के भयो प्राइस तल झऱ्यो हो है। अब अझै दुई दिन बाँकी छ, क्यान्डल त क्लोज भएको छैन, तर दुई दिन बाँकी छ, तर के भयो सेलिङ प्रेसर जनायो, यसले के जनायो सेलिङ छ यसमा भन्ने जनायो। पिएचएल भन्दै जोशी हेरिदिउँ न, जोशी ओके जोशी हेर्नु, जोशी हेर्नु, जोशीको पनि हेरिदिउँ। सो जोशी हेर्नुभयो भने अब यो रेन्जमा सपोर्ट लिन्छ, अब यसले सपोर्ट लिएको जस्तो देखिन्छ, यो रेन्जमा सपोर्ट छ है, माथि गइरहेछ माथि गइरहेछ, तर त्यही पनि यो जोनमा त विचार गर्नुपर्ने जोन छ। यो जोन भनेको सप्लाई जोन हो, यो जोन भनेको है अल्ट एच। सो यो जोनमा सप्लाई छ है, यो जोनमा सप्लाई देख्नुहुन्छ, राम्रै सप्लाई छ। किन सप्लाई छ हेर्नु, यो कुनै बेला यहाँ सपोर्ट लिएको थियो, कुनै बेला यहाँ सप्लाई लिएको थियो हो। सो यो जोनमा सप्लाई छ यो जोनमा, तर यो जोनभन्दा माथि गयो फेरि तलै आएर सस्टेन भएन, तलै आयो फेरि। अब यहाँ के देख्नुहुन्छ क्यान्डल माथि गयो फेरि सप्लाई आयो, फेरि क्यान्डल माथि गयो फेरि सप्लाई आयो। सो अब क्यान्डलले के गर्नुपर्छ 316 भन्दा माथि गएर क्लोज हुन्छ। सपोज 320 भन्दा क्लोज गरेर माथि क्लोज दिन थाल्यो भने माथि जाने चान्स छ, त्यही पनि फेरि सप्लाई यहाँ पनि छ अर्को 345 आउँछ फेरि। सो यो जोन भनेको चाहिँ बेस्ट भनेको यो जोन भनेको चाहिँ सप्लाई जोन हो, याद गर्नु ओके, यसको लागि सप्लाई हो यो। पिपिएलको पनि भनिदिइहालौँ, अनि त्यो टिकटक युट्युबबाट दिइहाल्छु। पिपिएलको ल, पिपिएलको होइन, पिपिएलको चाहिँ के छ भने पिपिएलको के लिनु, अब हेर्नु पिपिएलले चाहिँ के बनाएको छ भने यहाँ हेर्नु त, यो लो बनायो है, यो लो भयो, त्योपछि हाई बनायो, हायर लो हायर हाई, अब तल आयो हायर लो बनाउने समथिङ आइरहेछ होइन। सो अब हेर्नु प्याटर्न कस्तो छ है त। सो यो प्याटर्नमा हिँडिरहेछ, त्यही पनि सेलिङ जोन भनेको त्यही हुन्छ। रिसेन्टमा कहाँ छ सेलिङ? रिसेन्टमा सेलिङ आएको जोन होइन। सो तपाईँले यही जोनलाई रियाक्ट गर्छ मार्केटले। सो के गरेछ भने टच गरेछ, यहीँ जो आएर टच गरेको छ, यहाँ सप्लाई छ नि त होइन। सो यही जोनमा टच गरेको छ, 419मा टच गर्यो है, अस्तिको हप्ता सस्टेन भएन, तल आयो, सेलिङ जोन आयो है। यो सेलिङ जोन आयो नि त है, हरियो क्यान्डलले त सेलिङ जोन आउँछ नि त, सरी हरियो क्यान्डल भन्छ, यो अप्पर विक भन्ने, हरियो क्यान्डल भन्नु खोजेको होइन त, अप्पर विकले भन्नु खोजेको है त। चाहे हरियो क्यान्डल होस् चाहे रातो क्यान्डल होस्, डजन्ट म्याटर। हेर्नु यहाँ हरियो क्यान्डलै भयो नि त होइन, तर अप्पर विकले के जनाउँछ? सेलिङ जनाउँछ। लोवर विकले के जनाउँछ? बाइङ जनाउँछ है त। लोवर विकले के जनाउँछ? बाई। हेर्नु रातो क्यान्डल बनाएको छ तर यसले बाइङ जनाउँछ, माथि गयो है त। र कहिलेकाहीँ म्याच हुँदैन, यो भने जस्तो कहिलेकाहीँ हुँदैन है। 100 कुनै कुनै रुल चाहिँ 100% भन्ने हुँदैन है। 100% भन्ने त सेयर बजारमा हुँदा पनि हुँदैन है, नभए त किन लस हुन्थ्यो र है। सो यो सप्लाई जोनमा टच गरेर तल आएको छ पिपिएल, ओके, त्यो विचार गर्नु। अब यताबाट लिउँ राधीको हेर्नु है त, राधीको हेर्नु, आरएडिएचआई राधी के छ हेर्नु। सो राधीमा हेर्नु, रिसेन्टमा जानु, रिसेन्टमा पहिला यहाँ सेलिङ आएको थियो, यसलाई सपोर्टको काम गर्छ अब यसमा हो। योभन्दा माथि गयो नि त, अब करेक्सन भएर मेबी यसरी जान सक्छ, अब कसरी जान सक्छ मलाई थाहा छैन, तर यो सपोर्ट, अब यो सपोर्ट भन्छ, तर सप्लाई कहाँ छ? सप्लाई भनेको यहाँ छ हो। सो भन्न खोजेको एकछिन यसलाई हेर्नु त, यो जोनभन्दा माथि हेर्नु त, यो जोनभन्दा माथि सप्लाई, एकछिन कहाँ क्यान्डल, यो सप्लाई देख्नुभयो नि त होइन, सप्लाई छ, फेरि यो क्यान्डलले सपोर्ट लिएर माथि गयो है, सस्टेन हुन सकेन, तल आइरहेछ है। अब मेबी करेक्सन हो के हो, तर म्याक्सिमम यो यही जोनमा आउँछ, फेरि ब्याक हुने चान्स धेरै हुन्छ। टिटिएलको 22 घाटा पर्दैन, टिटिएल 1100 एकछिन रोक्नु ल। टिटिएल म जेनजी स्टकबाट नि तपाईँलाई के सजेसन गर्छु भने नि, प्राय ननिस्किनु है। जेनजी स्टक अलिकति करेक्सन हुन्छ, फेरि बाउन्स ब्याक गरि नै हाल्छ। सो जेनजी स्टकबाट प्राय अब पुरै ठुलै लस, अब 100सम्म त्यति जेनजी स्टकमा 100 भनेको त एउटा बुममा आइहाल्छ होइन, 100सम्म ठिकै हुन्छ, तर धेरै लस छ भने त निस्किनु पर्ने हुन्छ। तर सानोतिनो 100सम्म लसलाई त म जेनजी स्टकमा बस्नु नै भन्छु तपाईँलाई है त। ल अर्को कुरा हेरौँ, अब यो स्टकको हेरौँ, उहाँलाई टिटिएल कति छ अरे? टिटिएल 1120 भनेपछि हेरौँ है त, भनेपछि तपाईँलाई लगभग 200 रुपियाँ लस रहेछ है त। ओके, अब 200 रुपियाँ लस भयो त ठुलै लस हो। अब हेर्नु के गर्नु त है त। अब हेर्नु योभन्दा अगाडि सेलिङ आएको जोन, योभन्दा यहाँ सेलिङ छ, जब अल टाइम हाईमा पुग्छ नि क्यान्डल, याद गर्नु, जब जहिले पनि प्रायः 90% स्टक, अब 90% भन्दैछु त्यसैले बुझ्नुभयो, सबैमा भनिनँ मैले, प्रायः सबै स्टकमा तपाईँ सेलिङ देख्नुहुन्छ। कुनै कुनैमा चाहिँ जुनै कुनै जस्तै कम्पनी अल्ट्रा लो छ, अल्ट्रा डेभलपमेन्ट ब्याङ्कहरू अथवा अल्ट्रा क्याप लो छ कम्पनी छ नि, त्यस्तोको चाहिँ खेलाडीले आफै क्यान्डल क्लोज गराइन्छ, उसलाई जहाँ मन लाग्यो ती क्लोज गराउँछ होइन। त्यस्तोलाई छोड्ने हो भने नभए प्राय तपाईँले टपमा सेलिङ देख्नु नै हुन्छ है, टपमा तपाईँले सेलिङ देख्नु नै हुन्छ प्रायमा केसमा। सो अहिले सेलिङ देख्नुभयो, सप्लाई भयो, करेक्सन भइरहेछ है त। अब यो करेक्सन कहाँसम्म जान्छ त्यो हेर्नु पऱ्यो होइन। Now let's यसको सपोर्ट कहाँ छ। सो हेर्नु यो सपोर्ट अप्पर विक कहाँ छ, हेर्नु त यिनीहरू दुइटाको अप्पर विक कहाँ छ। सो यो जोनतिर तपाईँले सपोर्ट देख्नुहुन्छ, सपोर्ट समवेयर हेर्नु यो जोनतिर देख्नुहुन्छ सपोर्ट है। किन मैले कसरी थाहा पाएँ भने यहाँ टच भइरहेछ, यहाँ टच भयो हो। सो यो जोनतिर तपाईँले सपोर्ट देख्नुहुन्छ है। सो क्यान्डलले रियाक्ट गरेको जस्तो देखिन्छ, हेर्नु त यहाँ टच गरेको छ, मेबी अब यही जोनबाट यसरी फर्किने चान्स पनि देखिन्छ होइन, देखियो अहिले। सो हेरौँ है त। सो यो जोनमा तपाईँले रियाक्ट गर्ने जोन हो, यो भनेको कहाँ हो, लगभग लगभग 900को रेन्ज, 900मा यसले रियाक्ट गर्ने चान्स छ। केही गरी यो तलै क्लोज गरिदियो भने हेर्नु त, अब हेर्नु त क्यान्डल यहाँ हेर्नु, अझै कति दिन बाँकी छ, 2 दिन बाँकी छ नि, फेरि यो तलै आएर क्लोज भइदियो भने यो क्यान्डल अलिकति फेरि तल हेर्नुपर्छ यसको सपोर्ट होइन। तत्काललाई तपाईँले हेर्नुपर्ने जोन भनेको यही जोन हो है। यो भनेको समवेयर एराउन्ड 900। 19 मिनट भएछ भिडियो बनाएको। वरुणको मैले भनिदिइहालेँ है, वरुण बाई छ सेल टार्गेट। तपाईँले म सेल टार्गेट अब कतिमा राख्नुपर्छ नि, त्यही 400 कटेपछि राख्नुपर्छ कि है। 400 म बेच्छु भनेर बसेको र पुग्छ पनि, अब कहिले पुग्छ यो त मलाई थाहा छैन। जिसिआइएल है, अब कस्तो छ भने मैले चाहिँ पैसा मलाई लस भयो भन्दै म बेच्नु पनि पर्दैन, किन वरुण ठिकै छ, फन्डामेन्टल पनि ठिकै छ होइन। र मेरो चाहिँ मैले भनिहालेँ, मेरो सेयर बजार मेन इन्कम होइन, मेरो इन्कम भनेको चाहिँ म बिजनेस गर्छु होइन, त्यहीँबाट आउँछ। त्यही मेरो सेयर बजारमा उताबाट आएको पैसालाई यता पार्क गर्ने ठाउँ मात्र हो मेरो होइन। त्यसले मलाई एकदम लस भयो, अन्त पैसा चाहियो निकाल्नु छैन। अब त्यो एउटा के सेयर छ म तपाईँलाई भोलि स्क्रिनसट लगाएर देखाइदिउँ होला। त्यो एउटा सेयर छ नि के रिलायन्स मिल्स, रिलायन्स के स्पिनिङ मिल, आइपिओ 41,000 कि कति पऱ्यो, पर्न त परेको छ है। म भोलि तपाईँलाई देखाइदिन्छु, म भोलि देखाइदिन्छु ल तपाईँलाई आइपिओ परेको है। अहिले देखाइदिउँ क्या हो, अहिले म अहिले देखाउँ फेरि त्यो कोड यो युट्युबमा छ क्या भिडियो, त्यहाँ फेरि प्रोफेसनल कोड देख्यो भने फेरि उसले युट्युबले हटाइन्छ क्या भिडियो है। त्यही पनि म तपाईँलाई देखाइदिन्छु ल। मेरो सेयर यसो कोड देखिन्छ, युट्युबले हटाइन्छ भिडियो जस्तो लाग्छ मलाई, युट्युबले मेरो भिडियो हटाइन्छ जस्तो लाग्छ होइन। त्यही पनि म रिस्क लिन्छु ल, तपाईँहरूको लागि मैले रिस्क लिँदै है त। रिस्क लिएँ, यसमा चारवटा एकाउन्ट रहेछ है, 10600 रिस्क लिँदै मैले है त। मैले रिस्क लिँदै है त, हटाउँछ जस्तो लाग्छ मलाई युट्युबले। यो हेर्नु त, यो रिलायन्स स्पिनिङ मिल होइन, यो रिलायन्स स्पिनिङ मिलले चाहिँ उडाइदिएको छ। हेर्नु के उडाइदिएको छ, पैसा त लिएको छ तर कहिले आउँछ थाहा छैन। यो विवादमा घेरिएको छ। फेरि 40,000 हो कि 41,000 फसेको छ मेरो यसमा होइन। यो मेरो बुवाको एकाउन्ट हो। सो मैले भनिहालेँ म 7वटा एकाउन्टबाट, जस्तै आज भुजुङ हेर्नु है, भुजुङ परेन, एउटा पनि परेन मलाई भुजुङ टुजुङ है। सो परेन, तर त राम्रो छ यो भुजुङ पनि एकदम माथि जाने चान्स छ, एकदम माथि जान्छ है यो भुजुङ होइन, माथि जान्छ किनभने थोरै छ कि किता, थोरै किता स्टक 2000 कटि नै हाल्छ। मलाई त 2000 कट्छ जस्तो लाग्छ। यो साल्पा ब्याङ्क होइन, साल्पा भयो, यो भयो भुजुङ टुजुङ, यो भयो कट्छ। अब यसलाई हेर्नु यहाँ अड्काएर बसिरहेको छ, 1 लाखमा बेचौँला भनेर बसेको म पनि, तर यो अड्केको छ पैसा मेरो है त यसमा। सो थुप्रैमा अड्केको, यो यसमा मात्र अड्केको, मलाई एउटा त परेको छ, thank God एउटा त परेन, टेन्सन हुन्थेन भयो। जिसिआइएल हेरौँ है त, मैले जिसिआइएल हेरौँ है त। सो जिसिआइएल, ओके, जिसिआइएलको के हेर्ने त, त्यो पनि भन्नु पर्यो नि तपाईँले यार है। ल हेर्नु, त्यही पनि हेर्नु, अब तपाईँले भनिहाल्नु, हेर्नु योभन्दा माथि सप्लाई छ हो। अब हेर्नु योभन्दा माथि सप्लाई छ हो, योभन्दा माथि सप्लाई, यहाँ हेर्नु, यहाँ हेर्नु, योभन्दा माथि सप्लाई थियो हो, सप्लाई थियो, एक दिन पनि सस्टेन भएन, माथि जहाँ गयो तर तलै क्लोज भयो, ओके, तलै आयो, तर त्यसपछि फेरि भोल्युमलाई पनि देखाउनु पर्ने भयो। सो त्यसपछि फेरि हेर्नु त माथि गयो, माथि गयो, माथि गयो है त, तर अप्पर विक बनाउँदै बनाउँदै माथि गएको छ, अनि फेरि के भयो तलै आइदियो फेरि हो। अब तर विक त क्लोज भएको छैन है, विक त अस्तिको हप्ता हेर्नु ह्यामर क्यान्डल बनेको छ, राम्रो क्यान्डल बनेको छ, प्राइस तल आएर फेरि माथि गएको छ। सो अझै 2 दिन बाँकी छ। अब हरियो क्यान्डल बनाउने, अब हेर्नु अबको 2 दिन राम्रो हरियो क्यान्डल बनाउने के हुन्छ, यस्तै क्यान्डल बन्छ अहिले पनि, यो जस्तो बन्नु भयो भने देख्नु भयो नि हरियो क्यान्डल बनेर यस्तो भएको है। अब यस्तै बन्छ। अब के गरी हरियो क्यान्डल बनायो भने अब योभन्दा माथि हरियो बन्छ, हेर्नु योभन्दा माथि हरियो बन्छ अनि तल चाहिँ लोवर विक बन्छ है। सो अब हेर्न बाँकी छ, तर 418तिर तपाईँले चाहिँ के देख्नुहुन्छ, त्यहाँ सपोर्ट छ, एउटा सपोर्ट छ जे होस् है। युसेक हेरौँ, युसेक हेर्नु है त। अब हेर्नु त युसेकको। सो युसेकमा चाहिँ के देख्नुहुन्छ भने तपाईँले हेर्नु त एउटा रेन्जमा खेलिरहेको छ यो है, योभन्दा माथि सप्लाई छ हेर्नु त। सो योभन्दा माथि सप्लाई छ, ओके, यो रेन्जमा खेलिरहेको छ, सप्लाई छ, यो रेन्जमा सप्लाई छ, अनि योमा बाइङ छ यो भन्दा। तर अहिले बाइङ हेर्नु, यसमा हेर्नु त एउटा तपाईँलाई देखाइहालौँ, हेर्नु यहाँ टच, यहाँ मैले लेखेँ भने यहाँ टच गऱ्यो भने चाहिँ कति एक ठाउँमा टच गर्छ, एक ठाउँ र यो लोवर दुई ठाउँमै भनौँ न। तर यहाँ टच गरायो भने कति ठाउँ टच गर्छ, थुप्रै ठाउँ टच गर्छ हेर्नु त यहाँ। सो यो जोन इफेक्टिभ भयो, बुझ्नुभयो, किनभने यहाँ पनि टच गरौँ, यहाँ पनि टच गरौँ, यता पनि टच गरिरहेको छ। सो त्यसैले चाहिँ योभन्दा अब कुन जोन इफेक्टिभ हो भन्नु त, इफेक्टिभ कुन हुन्छ हेर्नु त, तपाईँले एउटा भनिहाल्नु। हेर्नु यो चाहिँ जोन चाहिँ मोरपीले आफ्नो किताबमा भनेको छ है त, जुन जोनमा टच धेरै हुन्छ नि त्यो जोन मोर इफेक्टिभ हुन्छ, बुझ्नुभयो। सो यो दुइटा हेर्नु त, यो एउटा 428 को छ, 400 एउटा लाइन हेर्नु 428मा छ, अर्को लाइन 453मा छ। अब कुन मोर इफेक्टिभ छ भनेर हेर्नुभयो भने 453 मोर इफेक्टिभ छ, किन त्यहाँ धेरैचोटि टच भएको छ, बुझ्नुभयो। यो 428 पनि छ तर मोर इफेक्टिभ त्यहाँ हुन्छ, ओके। सो एकदम न्यारो रेन्जमा हिँडेको देखिन्छ। यो 453मा बाई छ, 500मा सेल छ। सो न्यारो रेन्जमा हिँडिरहेको छ युसेक पनि है। जोशी भनिसकेँ मैले भाइ। इएसपिएल बाई जोन हेर्नु, इएसपिएल हेर्नु है त, इएसपिएल। सो इएसपिएललाई एकछिन भोल्युमलाई हाइड गरौँ किनभने भोल्युम तल आएको छ कि। अब हेर्नु यो जोनमा बाई छ, यो जोनमा बाई छ एकदम है, सिम्पल छ। यो जोनभन्दा माथि सेलिङ छ, याद गर्नु है। सो यो जोनभन्दा माथि सेलिङ छ। 390 बाई, 463 सेल। एलबिबिएलको भनिदिनु न, एलबिबिएलमा हेर्नु के छ, 25 मिनट भइसक्यो। एलबिबिएल, सो एलबिबिएलमा हेर्नु त यो जोनभन्दा माथि सेलिङ छ है। यो जोनभन्दा माथि तपाईँले यो जोनभन्दा माथि तपाईँ सेलिङ देख्नुहुन्छ है। सो यहाँ टच धेरैचोटि टच भएको छ है। सो यहाँ तपाईँले 500 भन्दा माथि यो पाँच क्यान्डल 500 भन्दा माथि सस्टेनै हुन सकिरहेको छैन। सो हुनु पर्यो। अब केही गरी यहाँ हेर्नु सप्लाई फेरि व्यापक ठुलो सप्लाई रहेछ, यता पनि सप्लाई आएको रहेछ हो। सो सप्लाई छ यो जोनमा है त। सो त्यसैले अब क्यान्डलले चाहिँ के गर्नु पर्यो भने जुन दिन तपाईँले देख्नुहुन्छ है, जुन दिन तपाईँले देख्नुहुन्छ क्यान्डल यसरी माथि क्लोज भएको है त, क्यान्डल माथि क्लोज भयो, बेटर यस्तै होस्, एकदम लामो लोवर विक होस् है त, लोवर विक होस्, क्यान्डल माथि क्लोज होस् र भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा राम्रो, जे होस् भोल्युम राम्रो आएको हुनु पऱ्यो क्या, र एभरेज भोल्युमभन्दा त धेरै आउनै पर्छ, कम्पलसरी हो, कम्पलसरी आउनै पर्छ। राम्रो भोल्युम एभरेज भोल्युमभन्दा माथि आयो भने होइन, यो पहेँलो छ नि एभरेज भोल्युम आउँछ कि आउँदैन थाहा छैन तपाईँलाई लाउन आउँदैन भने यहाँ हेर्नु, यहाँ जानु, भोल्युममा जानु अनि स्टाइलमा जानु, यो भोल्युमलाई क्लिक गर्नु अनि कलर तपाईँलाई कुन मनपर्छ त्यही हाल्नु। जस्तै अहिले मलाई सेतो मन पऱ्यो भने सेतो हाल्छु। ओके, सो सिम्पल। ओके, अनि you're great, thank you. SSHL buy range हेर्नु है त, एसएसएचएल बाई रेन्ज हेर्नु। सो एसएसएलको बाई रेन्ज हेर्नुभन्दा अगाडि अब हेर्नु यो सप्लाई जोनतिर गएको थियो पहिले, हेर्नु यो सप्लाई जोनभन्दा माथि हेर्नु, यो जोनभन्दा माथि सप्लाई छ कि छैन हेर्नु त, यो जोनभन्दा माथि सप्लाई छ हो भनेपछि क्यान्डल गएछ अस्तिको हप्ता माथि सस्टेनै भएन, डोजी भनेको छ। अब हेर्नु डोजी भनेको अझ इम्पोर्टेन्ट हो हेर्नु है त। र हेर्नु केही गरी डोजीले क्या कस्तो भन्छ नि, डोजीले आफ्नो यो स्टिभ निसनले आफ्नो किताबमा के भनेको छ भने नि, जब कुनै क्यान्डलमा बढ्दै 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 गएपछि डोजी बन्यो भने चाहिँ त्यसले रिभर्सलको इन्डिकेटर हो भन्छ क्या है, रिभर्स हुने चान्स धेरै हुन्छ भने। सो बढेर गयो रिभर्स हुने चान्स धेरै हुन्छ। अब के गरी है त, यो क्यान्डलभन्दा माथि गएर क्लोज भइदियो भने अब अझै 2 दिन बाँकी छ है, 2 दिन राम्रो बाइङ भएर के हुन्छ बाइङ, अब राम्रो बाइङ भयो भने चाहिँ के हुन्छ त्यो पनि भनिहाल्नु है त। अब 2 दिन राम्रो ठुल्ठुलो क्यान्डल बन्यो भने यो ओपन छ नि, यो हेर्नु, यो क्यान्डलको ओपन कहाँ हो, यहाँ होइन, योभन्दा माथि गएर क्लोज हुन्छ, यसरी हरियो क्यान्डल भन्छ। अनि तल के भन्छ लोवर विक भन्छ, असाध्यै राम्रो हुन्छ यो। र यो पहिलेको ओपनिङ भन्दा पनि माथि गयो है, अनि यसलाई चाहिँ रिफ्रेस्ड भन्दो रहेछ क्या। मैले त हिजो अस्ति तपाईँले देखाइनँ, तर मैले कपीमा गएर हेरेँ के भन्दो रहेछ भने रिफ्रेस्ड भन्दो रहेछ है। तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नु, म तपाईँलाई भोलि किताबै देखाइदिन्छु, यसको किताब देखाइदिएर भनिदिउँला है त। रिफ्रेस भन्छ यो कन्डिसनलाई है त, केही गरी माथि नै क्लोज भइदियो भने, अन्त भोलि म देखाइदिउँला तपाईँलाई, केही गरी मलाई कमेन्ट गर्नुभयो भने सम्झाउनु, म त्यहाँ कमेन्टमा हेरेर, म किनभने म कमेन्ट हेर्छु कि पहिला, अनि त्यसपछि म तपाईँको त्यही अनुसार म किताब पनि खोल्छु। अब किताब अहिले कहाँ छ कहाँ छ खोल्नलाई टाइम लाग्छ है त। 28 मिनट भयो, अब के गर्नु भन्दा 28 मिनट भयो। एलआइजिआईको ब्रोकर एनालाइसिस गर्नु, आइजिआईको ब्रोकर एनालाइसिस के आयो, आइजिआईको ब्रोकर एनालाइसिस, आइजिआईको ब्रोकर एनालाइसिस हेर्नु, ब्रोकर होल्डिङमा जाउँ, कहाँ छ आइजिआई को एक वर्षको होल्डिङ हेर्नु ल, अनि एउटा कमेन्ट पनि लिन मात्रै पुग्छ होला। एलइसीको भन्ने ल, सानबी ल, सानबी हेर्नु त, सानबी हेर्नु, सानबी त मलाई मनपर्छ सधैँ है त। सो घटेको बेला उठाउने हो, उठाउने बेलै हो है त। अब त्यही पनि हेर्नु, एकछिन एनालाइसिस गर्नु, यो जोनलाई विचार गर्नु, यो जोनलाई, यो जोन कहाँ पहिला आइपिओ सेलिङ आएको यो जोन, यो एकदम इफेक्टिभ हुन्छ यो जोन है, यो जोन एकदम इम्पोर्टेन्ट जोन हो, यहाँ सेलिङ आउने चान्स धेरै हुन्छ यो जोनमा है त, यो जोनमा पुगेपछि। सो तपाईँ हेर्नुभयो भने यसले यो कप एन्ड ह्यान्डल प्याटर्न भन्यो तपाईँलाई थाहा छ, यसो हेर्नु भने यसले कप एन्ड ह्यान्डल प्याटर्न बनाए जस्तो पनि देख्छु म होइन, अनि बुझ्नुभयो कप एन्ड ह्यान्डल प्याटर्न बनाए जस्तो देखिन्छ। सो कन्टिन्युटी हुन्छ। तपाईँ जेन्जी स्टकमा तपाईँले हाल्नुभएको छ भने अब कस्तो भने अब यस्तो यो बेला किन्नुभयो भने त तपाईँको होइन, यस्तो यहाँ किन्नुभयो भने त तपाईँ फस्नु भएकै हो अहिले तत्काललाई होइन, तर तल आएर किन्नु भएको छ भने तपाईँ फस्नुहुन्न, माथि जान्छ फेरि यो है। सो अब किन्ने भनेको तल आउँदाखेरि किन्ने हो तपाईँले, अब किन्ने हो क्या तपाईँले किन्ने भयो भने है। अब यहाँ अब हेर्नु कहाँ यसको सपोर्ट हेर्नु त, म तपाईँलाई यसको सपोर्ट भन्छु। यसले जे होस् कप एन्ड ह्यान्डल प्याटर्न बनायो कि जस्तो हो पनि देखिन्छ भन्नुभयो, मैले अहिले देखाएँ नि तपाईँलाई। अब हेर्नु है त, यता आउँ, अब यो सपोर्ट कहाँ देखिन्छ यसको हेर्नु त, सपोर्ट यसको देखिने जोन, अब एउटा जोन त यता यो धेरै तल भइहाल्यो, यो भएन होइन, यो माथि भन्दा यो भनेको चाहिँ सप्लाई भइहाल्यो, यसलाई पनि टिक मार्क गरौँ, यसलाई अल्ट एच लेखौँ है, यो भनेको चाहिँ सप्लाई भयो हो। सो सप्लाई यो हप्ता हेर्नु त माथि गएको थियो तर सस्टेन भएन, तलै आयो होइन।
अब अर्को जोन हेर्नु है त, यो जोन पनि छ सपोर्टको, तर यो जोनभन्दा त अब अलिक निकै तल भयो होइन, माथि कतै छ हेरौँ है त। सो माथि एउटा जोन यो जोनतिर पनि देखिन्छ भन्नु, सो 700 समेर 800तिर है, 800तिर पनि देखिन्छ एउटा सपोर्ट, यो जोनमा पनि सपोर्ट देख्नुहुन्छ तपाईँले है। यो जोनमा आउँदैन जस्तो पनि लाग्छ मलाई, अब यहीँबाट फर्केको हो कि पनि देखिन्छ। त्यसको लागि यतै जाउँ ल, डेमा गएर हेरौँ के रहेछ स्थिति। सो नेगेटिभ क्यान्डल बनाएको छ होइन, सो यस आउनु चान्स छ यो जोनसम्म है। र यो जोनमा हेर्नु, यो जोनमा विचार गर्नुपर्ने जोन हो एक्ज्याक्टली, एकदम ठिक। यो जोन एकदम इम्पोर्टेन्ट छ, किनभने यहाँ हेर्नु 3-4 दिन क्यान्डल्स एउटै रेन्जमा बसिरहेको छ। सो यही रेन्जमा आइरहेको छ अहिले। सो अब यो यहाँबाट आउनु जाने चान्स ब्याक हुने चान्स धेरै छ है त। अब तपाईँले माथि नै गएर किन्नु भएको छ भने त तपाईँ अब यो रेन्जमा तपाईँले किन्नु भएको छ भने त हेर्नु अब तपाईँ फस्नु भएको छ यहाँ है। अब अहिले तत्काल नआए पनि अब तपाईँले अलिकति 1-2 महिना होल्ड गर्नु पनि आउँछ फेरि है, नआउने भन्ने होइन। किन सानवी फन्डामेन्टल्ली चाहिँ राम्रै देख्छु कि म सानवीको। हेर्नु के छ रिपोर्ट निकाल्ने यसलाई Q2 report ए आज बढेको पनि रहेछ त आज Q2 report ए निकालेको त छैन रहेछ, तर राम्रो छ हेरौँ न 118 यो 17। यस तपाईँले माथि गएर किन्नु भएको छ भने पनि आत्तिनु पर्दैन, अलिकति वेट चाहिँ गर्नुपर्छ तपाईँले होइन। आज सो जेन्जी स्टकमा तपाईँ 40 50 60 70 रुपियाँ फस्नु भएको छ भने आत्तिएर नफाल्नु, माथि जान्छ फेरि है, 1-2 दिन सेलिङ आउँछ होइन, फेरि माथि जान्छ हो कि। र यहाँसम्म हेरिदिनुहोस् साथीहरू, धेरै धेरै धन्यवाद। मैले यहीँ रोकेँ ल।